सबैलाई नमस्कार, म केशव विश्वकर्मा। यति बेला म जाजरकोटको खलङ्गा बजारबाट करिब 5 किलोमिटरको दुरीमा रहेको कालेगाँउ भन्ने स्थानमा आज यसो घुम्दै त्यहाँको वातावरण कस्तो छ र त्यहाँको जनजीवन कस्तो छ, त्यहाँका धार्मिक परम्पराहरू के हुन्, त्यहाँका सांस्कृतिक परम्पराहरू के हुन् र खलङ्गा बजारबाट नजिकै रहेको जुन गाउँ छ त्यहाँ गाउँको विकास उत्तर उन्नति कस्तो छ भन्ने विषयमा आज म तपाईहरुलाई सम्पूर्ण भिडियो बनाएर पस्किने जमर्को गरेको छु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सब्स्क्राइब गरिसकेपछि लाइक र सेयर गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। तपाईके यो वाल्लाङ लाउनु भयो?
हजुर, यही हेरिदिनु, लेखाइदिनु, धप्पाहाल्छन्।
ए
यहाँ त्यो चोर लाग्ने के गर्ने ढुङ्गा कि।
नानी हो नि?
हजुर, एउटा हामी बटाला भयौँ, एउटा कामी
ती छन् अरू बटाला, कामी, बाहुन, छेत्री, दलित, मगरहरू।
त्यो मगर एउटै छैन, तलेका देश आएको छैन हिसाब
ए अनि थारूहरू कोही छन् र यहाँ?
चाहिँ छैनन्, नै छैन।
नेवार
द्वार त अब सानै बाई छन्, यता छैनन्।
छैनन्?
यहाँ छैन।
ए हो। बटालाका घरहरू कति छन् लगभग?
हाम्रा 10-12 घर छन् कि 13 घर छन्।
13 घर छन्। ए
अब एकै ठाउँ भुइँमा थाहा हुन्छ कोही।
10-12वटा घर बटालाका, अरू बाहुनका
बाहुनका केही एउटा त त्यहाँ छन्, तिनवटा चारवटा घर छन्।
4वटा घर। अनि कामीका घर कहाँ छन्?
कामीको एउटै छ यहाँ कि माछा त एउटै।
एउटै घर। ए यति बेला म जाजरकोटको खलङ्गा बजारबाट करिब 5 किलोमिटरको दुरीमा रहेको सुन्दर बस्ती कालेगाउँमा आइसकेको छु। भौगोलिक भूबनोटको आधारमा पहाडहरूसँग लडीबुडी गर्दै डोल्पा जाजरकोट पश्चिम रुकुम सुर्खेत हुँदै बगेको भेरी नदीको किनारमा सुन्दर आकृतिमा रहेको कालेगाँउ, जहाँका मानिसहरूलाई तराईका विभिन्न जिल्लाहरूमा आवतजावत गर्न डोल्पा सल्यान सुर्खेत नेपालगञ्ज डोल्पा सडक खण्डले अझ सहज बनाएको छ। जाजरकोट कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतदेखि करिब 112 किलोमिटरको दूरीमा रहेको पहाडी जिल्ला हो, जहाँ चिसो पानी, चिसो हावा, अग्ला अग्ला पहाडहरू भएको ठाउँ हो भने यस्ता पहाडै पहाड भएको ठाउँमा नदीको किनारमा तराईका फाँट जसरी मिलेर रहेको यो कालेगाँउ बस्ती हराभरा सुन्दर छ। विभिन्न जातजातिहरूको मिश्रणमा मिलेको कालेगाउँमा जीवनयापना गर्नका लागि थुप्रै अन्न बालीहरूमा धान, मकै, गहुँ, कोदो, फापर, जौ उत्पादन हुने गर्दछ भने फलफुलमा पनि आँप, कटहर, केरा, मेवा लगायतका फलफुलहरू पनि उत्तिकै देख्न सकिन्छ। विभिन्न धर्म संस्कृति मनाउने मानिसहरूको जमघट स्थान कालेगाउँमा प्राचीन कालमा स्थापना भएको पुरानो ऐतिहासिक सिद्धेश्वर बाबाको शिव मन्दिर पनि रहेको छ। शिव मन्दिर यहाँका मानिसहरूको पूजा आराधना गर्ने धार्मिक आस्थाको केन्द्र पनि हो। कालेगाँउ अन्न उत्पादनको लागि उत्पादनमूलक क्षेत्र पनि मानिन्छ।
यहाँका मानिसहरू अधिकांश कृषि पेसामा आबद्ध भएको पाइन्छ भने वैदेशिक रोजगारतर्फ पनि उत्तिकै रहेको पाइन्छ। हरियाली उर्वरा जमिन, ऐतिहासिक सिद्धेश्वर बाबाको शिव मन्दिरले त कालेगाउँको सौन्दर्यता र महत्त्वलाई अझ आकर्षक बनाएको छ। जाजरकोट खलङ्गा बजारबाट नजिकै रहेको कालेगाँउ हरियाली सुन्दरता, भेरीको किनारामा रहेको सानो फाँट सुन्दर ठाउँ।
यति बेला म कालेगाउँको सिद्धेश्वर बाबाको मन्दिरमा पुगिसकेको छु। सिद्धेश्वर मन्दिर नामको एउटा शिव मन्दिर पनि रहेको छ। यो मन्दिर विशेष गरी भगवान शिव प्रति समर्पित छ। यहाँका मानिसहरूले शिवरात्रि लगायतका पर्वहरूमा विशेष पूजा आर्चना गर्ने गर्दछन्। सिद्धेश्वर मन्दिर कालेगाउँका जनताको आस्थाको एक महत्त्वपूर्ण केन्द्रबिन्दु पनि हो भने यहाँका स्थानीय समुदायहरूका लागि आध्यात्मिक र सांस्कृतिक महत्त्वपूर्ण स्थान पनि रहेको जुन यो सिद्धेश्वर मन्दिर छ, त्यो सिद्धेश्वर मन्दिरको प्राङ्गणभित्र आउँदै गर्दाखेरि बर्खाको समय भएर होला सायद वरपर मैले झार जङ्गलहरू पनि देखिरहेको छु र अहिले त्यति सरसफाइ नपाएको अवस्थामा छ भने जताततै हरियाली छ।
बुढो फर्कनु
कालेगाँउ एकदमै सुन्दर छ। खलङ्गा बजारबाट करिब 5 किलोमिटरको दुरीमा रहेको जुन यो कालेगाँउ छ, यो कालेगाँउ एकदम शान्तपूर्ण वातावरणमा छ। एकदम शान्त वातावरण देखेँ मैले। सायद बर्खाको सिजन भएर होला, सबै घर छोडेर खेतबारीमा काममा बिजी भएर होला, एकदमै सुन्दर छ कालेगाँउ। यहाँ विभिन्न किसिमका फलफुल जस्तै कटहर भयो, आँप भयो, केरा भयो, त्यसरी मेवा भयो लगायतका विभिन्न बाटोमा मैले फलफुलहरू पनि देखेँ र घाँसपातको हिसाबमा खसी बाख्रा र भैँसी पाल्नको लागि घाँसपातहरू पनि प्रशस्तै देखेँ भने मकैहरूको फुल फुल्दैछ, मकैहरूको कोसाले चौरहरू निकाल्दैछ, मकै पनि एकदमै राम्रो हुँदो रहेछ। प्लस अनि धान खेती, धानको समयमा जुन बर्खाको समयमा धान पनि एकदमै राम्रो हुँदो रहेछ। कतै कतै खेतबारीमा मैले धान लगाएको पनि देखेँ र कतै कतै गोरु जोत्दै पनि छन्, गोरु जोत्दै पनि गरेको देखेँ भने सबैभन्दा त महत्त्वपूर्ण कालेगाउँको आस्थाको केन्द्रबिन्दु भनेको जुन यो शिव मन्दिर हो। यहाँका मान्छेहरू जब यो शिव मन्दिर स्थापना भयो र प्रापूर्व कालदेखि पुरानो जमानाबाट स्थापना भएको जुन यो शिव मन्दिर छ, यो शिव मन्दिरमा हजारौँ भक्तजनहरू आउने र पूजाआजा गर्ने र एउटा मान्छेलाई आध्यात्मिक र सांस्कृतिकतिर परिणत गर्ने जुन यो मन्दिर छ, यो मन्दिरको पनि परिकल्पना गर्दै गर्दा निहालेर हेर्दै गर्दाखेरि एकदमै सुन्दर छ। एउटा पहाडी जिल्लामा एउटा आस्था र भरोसाको केन्द्रबिन्दु, धर्मप्रति आस्था र विश्वास राख्ने मान्छेहरूको दिनानुदिन लोप हुँदै गएको छ। तर यो शिव मन्दिरले एउटा आस्था जनाएको छ मान्छेमा, पूजा गर्नुपर्छ है, मन्दिरमा गएर दर्शन गर्नुपर्छ, पूजा गर्नुपर्छ र यसले हाम्रो मनलाई केही सफा गर्छ, हलुङ्गो बोलाउँछ, हाम्रो मनमा भएका नकारात्मक जुन शब्दहरू छन्, जुन नकारात्मक शैलीहरू छन्, नकारात्मक जुन विचारहरू छन्, त्यो विचारलाई कम गर्छ भन्ने एउटा आस्थाको रूपमा यो शिव मन्दिर छ। म यो शिव मन्दिरमा आउँदै गर्दा निहालेर हेर्दै गर्दाखेरि एकदमै रमाइलो लाग्यो, सुन्दर लाग्यो। एकचोटि मनलाई आफूलाई पनि शान्त मिल्यो। माथिबाट हिँड्दै आएको, पैदल यात्रा गर्दै आएको, गर्मी भएको थियो, एकदम शीतल भयो। कति वर्ष भयो लगभग बस्न लागेको यो मन्दिरमा?
साल ताल पाएपछि हुने रहेछ। साल ताल पाए
लगभग अन्दाजी यति वर्ष जति भयो होला नि।
होला।
300-500 वर्ष, 300 400-500 वर्ष भयो।
त्यति वर्ष भयो।
म
ना ना, मन्दिर।
मन्दिर त पुरानो हो। जस्तै हजुर अब यो मन्दिरमा हजुर घर कहाँ हो?
मेरो घर त्यही पारेको,
ए यहाँ यो स्याला,
सानो नै ऊ पारेको भयो।
ए यहाँ यता
जाउँ।
अबै भयो हो बस।
शिव मन्दिर होइन यो शिव मन्दिर विशेष गरी शिवरात्रिको दिन भक्तजनहरू आउने। यहाँ त यो वाल साल हालेर अहिले त राम्रो बनाएको त पहिला भन्दा
पहिलाभन्दा त गर्ने हो नि त, अझै गर्ने भने हो, त्यसो गर्ने
ममा खाइदिन्छु
अझै गर्ने भने
गर्ने।
अब हुन्छ, बिस्तारै हुन्छ। अब अलिकति पुरानो मन्दिर पहिला भएन, अब बिस्तारै होला।
अब फेरि हुन्छ त बेली कतामा आएको थिएन, अब अहिले हजुरले सोध्नुभयो त्यसै हो।
धेरै हुन्न छैन।
हुन्छ हुन्छ, म यसो घुम्दै फिर्दै आएको हो। म यता जाजरकोट हो, माथि खलङ्गाबाट। अनि अब म आएको पनि लगभग यहाँबाट एक वर्ष भइसक्यो यहाँ। अब म अघिल्लोचोटि यो शिव मन्दिरको यहाँ पूजा लागेको बेला म आएको थिएँ शिवरात्रिको दिन। अब मन्दिर चाहिँ ठिकै लाग्यो, मान्छेहरूको जमघट पनि ठिकै लाग्यो, तर अलिकति व्यवस्थित भएर हिँडेछ भन्ने कुरा भयो।
व्यवस्थित
व्यवस्थित भएको भए अझै राम्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो, अझै भक्तालुजनहरू आउँथे होइन, राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्छ। आउँछ
जोस एउटा आस्थाको केन्द्रबिन्दु पनि हो, एउटा आध्यात्मिक स्थान हो होइन, एउटा हाम्रो सांस्कृतिक संस्कार पनि हो पहिलाको पुरानो होइन।
हो, पहिलाको पुरानो हो।
शिव हरेक भगवानका पूजा गर्ने, शिव पार्वतीका पूजा गर्ने, कालीका पूजा गर्ने होइन, त पहाडी जिल्लामा होइन यो त अनिवार्य छ होइन।
गर्ने गर्ने अनिवार्य
तराईमा पो मान्छेहरू नमान्लान्, अब आधुनिक भए होइन, अब पहाडमा मान्छेहरूले मान्छन् धर्म कर्म संस्कृतिहरू होइन, यो पनि हाम्रो पुरानो संस्कृति हो नि त।
मान्छ पुरानो
अब बजारतिर मान्छेले एउटा सानो यत्रो ढुङ्गो राखेर शिव मन्दिर भनेर पूजा गर्छन्, अब यहाँ त हाम्रो मन्दिरै छ, मन्दिरै छ भनेपछि यसो हजुर थाहा नभएका कुरा हो।
गर्छ मन्दिर। अलि यहाँका मान्छेले किन थाहा नभए हो, थाहा भइकन भइ अत्यालि थाहा भइकन म केही बुझ्न।
ए 88 वर्ष पुग्नु, 88 वर्ष।
जहाँका मानिसहरूलाई रुकुम पश्चिमको चौरजारी बजारसम्म आवत जावत गर्नको लागि निर्माण भएको भेरी नदीको झुलुङ्गे पुलले पनि अझ यहाँका मानिसहरूलाई थकाइ मेट्न र गर्मी छल्न अझै सहज बनाएको छ भने यहाँको ऐतिहासिक सिद्धेश्वर बाबाको शिव मन्दिरले त झन पर्यटकीय क्षेत्र पनि बनाएको छ, जहाँ शिवरात्रिको दिन अधिकांश दिदी बहिनीहरू शिव मन्दिरको पूजा आराधना गर्नको लागि उपस्थिति भएका हुन्छन् भने शिव मन्दिरको दर्शन गर्न पनि त्यत्तिकै पर्यटकीयहरू आउने गर्दछन्।